भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीको अरू जिल्लाहरूमा पनि यस्तो कार्यक्रमहरू छ। यसको एउटा वार्षिक लक्ष्य पनि छ हाम्रो, होइन। अब यसमा चाहिँ कुकुरहरू बन्ध्याकरण गर्नाले चाहिँ अब जुन अहिले जस्तो बाँदरको बिगबिगी छ गाउँ गाउँमा, त्यस्तै भयो। यहाँ बजारमा पनि भुसिया छाडा चाहिँ सामुदायिक कुकुरहरू चाहिँ के अरे एक आपसमा चाहिँ लड्ने, यिनको उत्पादन धेरै हुने अनि ऱ्याबिज रोगको आक्रमण पनि हुन सक्ने र यिनीहरूलाई हामीले बन्ध्याकरणका साथसाथै चाहिँ एन्टी ऱ्याबिज भ्याक्सिन पनि हामीले चाहिँ दिएका छौँ। यी महामारी रोगहरू पनि यस्ता चाहिँ अब ऱ्याबिज जस्तो महामारी रोगहरू पनि नफैलियोस् र चाहिँ कुकुरको यिनीहरूको उत्पादन यिनीहरूको के छ भने अब बजारमा बढी चाहिँ गाडीहरूको एक्सिडेन्ट पनि हुने, होइन, यो जति चाहिँ बढी हुँदै गयो ती कुराहरू पनि छ। र यो मूलत चाहिँ ऱ्याबिज महामारी यस्तो चाहिँ रोगहरूको विरुद्ध नै हामीले चाहिँ भ्याक्सिन लगाएर यिनको उत्पादन कम गर्ने, कुकुरहरूको उत्पादन कम गर्ने र चाहिँ यो भिडभाड र सङ्ख्या कम गर्ने मूल उद्देश्य नै हो।